यमुनातिर ओइ ओइ ओइ, आइन् राधा कृष्णकै छेउनेर गए कृष्ण यमुनातिर ओइ ओइ ओइ, आइन् राधा कृष्णकै छेउनेर, आइन् राधा कृष्णकै छेउनेर। राधा कृष्ण भगवानको, कृष्ण बबलेश्वर भगवानको।
श्रावण महिनाको सोमबार चाहिँ महादेवको चाहिँ पूजाआजा गर्नाले पनि आफ्ना मनोकामनाहरू पुरा हुन्छ भन्ने किंवदन्तीमा लेखिएको छ। विशेष गरी बौडेश्वरको विशेषता भनेको चाहिँ छुट्टै छ। स्वस्थानी किताबमा चाहिँ 12 अध्यायमा वर्णन गरे अनुसार हामी चाहिँ यो बौडेश्वर महादेवको चाहिँ उत्पन्न भएको छ। बौडेश्वर महादेवको मन्दिरमा चाहिँ तपाईँले चिताएका कुराहरू यहाँ पुग्ने र कुनै सामान हराएको छ भने यहाँ आएर प्रार्थना गर्दा भेटिने र तपाईँको शरीरमा चाहिँ घाउ खटिरा रोगहरू आएको छ भने यहाँको झरनामा आएर नुहाउँदाखेरि चाहिँ त्यो रोगहरू नष्ट भएर जाने र तपाईँको हरेक कुराको चाहिँ परिकल्पना गरेर आउँदै हुनुहुन्छ तपाईँ भने पनि यहाँ भगवान् बौडेश्वर महादेवले तथास्तु भनेको चाहिँ यो किंवदन्तीमा लेखिएको छ। त्यो भएर नै यहाँ चाहिँ एकदमै यहाँ सोमबार श्रावणमा मात्रै नभएर विभिन्न पर्वमा यहाँ बाह्रै महिना बाह्रै काल चाहिँ बौडेश्वर महादेवको चाहिँ पूजा आराधना गर्ने चाहिँ प्रचलन भइसकेको छ। यो चाहिँ श्रावणको चाहिँ सोमबारको दिन चाहिँ हामीले हरेक महादेवको थानमा गएर चाहिँ पूजा आराधना गर्ने, विशेष गरी महिलाहरूले चाहिँ स्वामीज्यूको चाहिँ स्वास्थ्य लाभको कामना होस् र स्वामीलाई केही पनि नहोस् र मेरो पनि व्रतको चाहिँ सार्थकता तुला होस् भन्ने उद्देश्यले चाहिँ यो व्रत बसेर महादेवको पूजा गर्नुभएको छ। अर्कोतर्फ उहाँहरूको चाहिँ जस्तै सन्तान नहुनेको सन्तान उत्पन्न भएको छ, यहाँ आएर धन सम्पत्ति नहुनेको धन सम्पत्ति पनि प्राप्त भएको छ र यहाँ जे चाहेको छ त्यो चाहिँ एकदम स्वच्छ मनले चाहिँ आएर गुफाभित्र गएर महादेवको चाहिँ भनेर वर्णन गरेर चाहिँ हात जोडेर चाहिँ मजासितले एकचित्त भएर चाहिँ माग्यो भने यसका चाहिँ पाइएको छ। र हामीले पनि देखेका छौँ यहाँ कति सामानहरू हराउँदा बौडेश्वर महादेवको मन्दिरमा आएर भन्दा भोलि गएर भेटिएको चाहिँ किंवदन्तीमा लेखिएको छ। होइन, विकासका क्रममा त अब यो हामी वडा अध्यक्ष हुँदा भन्दा पनि यहाँका स्थानीयहरू चाहिँ यहाँका चाहिँ सरोकारवालाहरू अनि यहाँका राजनीतिक दलहरू, यहाँको संरक्षण समितिको महत्त्वपूर्ण भूमिका रहेको छ। हामी चाहिँ एउटा किनभने राज्यको निकायबाट चाहिँ लिएर आउनेसम्म हो। यहाँ तारकेश्वर नगरपालिका र वडा के अरे कोखा नगरपालिकाले पनि संयुक्त लगानीमा 2 करोड पैसा चाहिँ हालेर चाहिँ अहिले चाहिँ यो पार्टी सिँढी पञ्चमी नुहाउने दह जस्ता किसिमका कार्यहरू भइरहेका छन्। अरू पूर्वाधारका काम वडाको कार्यालयबाट चाहिँ सम्पन्न भएका छ। जस्तै अहिले चौसठी बनाउने केही रकम चाहिँ वडा कार्यालयले हाल्यो, अरू चाहिँ यहाँको चाहिँ समितिले चाहिँ डोनेसन गराएर चाहिँ मागेर चाहिँ अब यसलाई चाहिँ गरेको छ। यो पुल बनाउने काम समितिले गरेको छ। यहीँबाट उठेको चाहिँ हाम्रा भक्तहरू जनहरूले दिएको रकमबाट यहाँ, किनभने यसलाई हामीले धाम बनाउने लगभग परिकल्पना मात्रै होइन, हाम्रो निश्चित भइसकेको छ। हामी 90% यो बौडेश्वर धाम बनाउने परिकल्पनामा गइसकेका छौँ। अब तपाईँहरूले विश्वास गर्नुहोस्, हामी चाँडै नै यसलाई धाम बनाउनेछौँ।